टिकटकका केटीहरू कति अश्लील छन् भनेर मलाई भन्दा बढी तपाईहरूलाई थाहा छ, त्यही भएर इयरफोन ठुस्न जरुरी छैन। आमा बाउको डाडु पनियोले नभेट्ने ठाउँमा बस्नु होला। धन्यवाद।
थोरै भ्युज र फलोअर्सका लागि यी आचेलका केटीहरूले ढाक्न पर्ने कुरा पनि नढाकी हिँड्छन्। केटाहरू पनि त्यस्तै तिनै केटीको लाइभमा गई गई गिफ्टहरू दिन्छन्। यी आचेलका केटीहरू के भएका हुन्, थोरै भ्युजको लागि टिकटकमा नाङ्गै उफ्रिन्छन्। जमाना कहाँबाट कहाँ पुगेछ भनेर हामी पनि जान्दिम, के टाइम वेस्ट हान्ने त नि, आखिर भिडियोलाई ठाडै सुरु हान्दिम।
आइए देखते हैं, मजा आएगा।
बेबी तिमी ब्याड बिच अनि म चाहिँ भुस्या कुकुर। मैले टोके भने बेबी हुन्छ तिमीलाई रेबिज। लुकाएर राख नत्र होला बेबी हमला। नाम के हो भन तिम्रो, पार्वती कि कमला?
ल हेर, यिनै रन माइकलका नातिहरू हुन्। हामी कन्टेन्ट क्रिएटर भन्दै बुरुक बुरुक उफ्रिने। ए यत्रो होस् न कन्टेन्ट क्रिएटर। दुनियाँमा कसैले नजानेको चटक यिनै बौलाइहरूले जान्दा रहेछन्। गाँठै यत्रो भैँसी जत्रो शरीर लिएर केटी नै केटीमाथि चढिरहेछ। अनि त्यो लास्टको फेरि एकपटक हेर त। बनाउने बेलामा भिडियो यस्तो यस्तो बनाउँछौ, फेरि तिमीहरू नै कसैले नराम्रो भनिदियो भने कहिले गरे मैले त्यस्तो नराम्रो भनेर भाङ्गिन्छौ। लाज लाग्दैन तिमीहरूलाई? थोरै भ्युजको लागि टिकटकमा आएर यसरी नाङ्गिन्छौ।
O peitinho primeiro.
Vai mostrar o peitinho pra mim, empina esse rabetão, ela já tá louca. Faixa quer sentar em mim, eu nunca vou não, vou tirar sua roupa.
होस हवस गुमाउने भए अब केटाहरूले। यसले त केटाहरूको मन र मस्तिष्कलाई चबाई अहिलेसम्म ट्यालेन्ट देखिरहेको थियो, यो केटीले त आफ्नो ट्यालेन्टलाई दबाई। यस्तै भिडियो बनाएर हो आफ्नो आमा बुवासँग ठाडो शिर पार्न नसकेर शिर कुप्रेको। यसको त ट्यालेन्ट बढी नै भरिएछ प्रभु। हेर त हेर, ट्यालेन्ट बुरुक बुरुक उफ्रेको। लौ हेर यिनीहरूको ट्यालेन्ट, हामी ट्यालेन्टेड छौँ भनेर बुरुक बुरुक उफ्रिने यिनीहरू हुन्। यिनीहरूको ट्यालेन्ट भनेको बोका बाख्रासँग दलिएको जसरी दलिने मात्रै रहेछ। यिनीहरूलाई पनि गाह्रो छ फेरि अगाडि पछाडि ठुला ट्यालेन्ट बोक्न पर्छ। यिनीहरूलाई सुधार्न केही गर्न सकिन्न, स्पेसल डक्टरलाई बोलाउने अनि सुई ठोक्न पर्छ। ल हेर, भिडियोहरू यस्ता यस्ता छन्। अब त तैँले पनि बुझिस् होला नि त तेरो टिकटकमा फलोवर्स के देखाएर बढेको हो भनेर। फिल्टर लगाएर भिडियोमा बडो मक्ख परिराखी छे, एकपटक फिल्टर बिनाको भिडियो हेर्नुहोस् त। त्यही हुन्छ पपुलर यहाँ जसले आफ्नो लाज र शरमलाई बेचेर खान्छ। देख्नुभयो, फिल्टर बिनाको यिनीहरूको अनुहार हेर्ने भए मा कसम चुडेलको पनि सातो जान्छ।
I don't need a ring and my girls don't need a thing, 'cause I've been through hell and back, listen to the fire sing.
लौ हेर, ऊ पनि त्यही बारीको मुला हो। कन्टेन्ट क्रिएटर भनेर जसरी बोकालाई खसी पार्दाखेरि बुरुक बुरुक उफ्रिन्छ, त्यसै गरी उफ्रिन्छ यो केटी।
If you drop a fast stack, I'ma make that ass clap, then I'll spend it on my bitches.
ल हेर्नुहोस्, उसको कन्टेन्ट हेर्नुहोस्। आहा, कति राम्रो कन्टेन्ट हो। ल हेर, तलबाट नि देखिन्छ टलक्क। कन्टेन्ट धेरै राम्रो भएपछि माथिबाट नि देखिन्छ झलक्क। लौ हेर, भिडियो टिकटकमा यस्तो यस्तो हाल्छ, त्यही माथि कन्टेन्ट क्रिएटर अरे। हो हो, ऊ कन्टेन्ट क्रिएटर हो, कसले भन्छ ऊ कन्टेन्ट क्रिएटर होइन भनेर? हेर त हेर, उसको कन्टेन्ट त थामिसक्नुको छैन।
अबे साले।
डोला डोला क्या राम्रा आँखा छन्, ती आँखाले मोहनी लाक्का छन्।
गीतले चाहिँ डोला डोला क्या राम्रा आँखा छन् भनेर भनिरहेछ, तर तैँले आँखा देखाइरहेछेस्। आँखा देखाउने हो रि यसरी हो।
अहिलेको देशको हालत हेर्ने हो भने नेपालले सामान आयात गर्छ, निर्यात गर्दैन। यो भिडियो हेरिसकेपछि मैले के बुझेँ भन्दाखेरि अब इन्टरनेसनल भलिबल कम्पिटिसनमा नेपालले पनि एक दुईवटा भलिबल पठाइदिए हुन्छ।
के बोले भाइ? अब के बोले? के बोले?
अरू त अरू यस्ता बच्चाहरू पनि छटाइरहेछन् या तँलाई त।
म लास खेल खेलमा।
म दङ्ग पर्छु यार, यस्तो भिडियो बनाएर दुई चार भ्युज पाएर यिनीहरूलाई कति खुसी दिएछ। डान्सको स्टेप हेर न, डान्सको स्टेप दसैँमा लिङ्गेपिङ हल्लेको भन्दा बढी हल्लिएछ।
तिमीहरूलाई हेरेर थुकेर बस्छ घरमा।
तिम्रो फिगर देखेर मलाई गाह्रो भयो अरे। गाह्रो पनि किन नहोस्, जिम जान्छु, योगा गर्छु, जुम्बा गर्छु, त्यत्रो प्रोटिन पेल्छु।
के मलाई हेरिरहेको यार तिमीहरूले? तिमीहरूकै नजर गलत हो सीमा लैतडाहरू, मैले त केही देखेको छैन अहिले त।
तेरो बाउले भन्छ।
भिडियो यति साह्रै गति छाडा भए पनि केही नराम्रो भन्नै पाइँदैन अहिले त। केही नराम्रो भनिदियो भने यिनीहरू भन्न थाल्छन् नारीको स्वतन्त्र लुटिएको। म नराम्रो चाहिँ भन्दिनँ, तर हेर त हेर नेपाल र भारतको सिमाना छुट्टिएको। समाजले चुपचाप सहिरहेको छ दुई चार फलोवर्सका लागि यी अहिलेका केटीहरू अर्धनङ्ग बन्दा फेरि जङ्गिँदै आउँछन् के रे, हामीले केही नराम्रो भनेर भन्दा। जति सुकै कराए पनि यिनीहरूलाई यस्तै हो। त्यसैले आजको लागि यति नै गरौँ। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा।